चितवन देखिको हाम्रो लिभर पेसेन्ट।
हजुर, मसँग एकजना बिरामी हुनुहुन्छ, उहाँ मेरो पहिलाको फलोअप बिरामी हो। उहाँ चितवनदेखि आउनुभएको छ, 40 वर्षीय हुनुहुन्छ। उहाँलाई पहिला हामीले भर्ना गरेर पनि उपचार गरेका थियौँ र उहाँको चाहिँ कलेजोमा समस्या भएर उहाँ भर्ना हुनु परेको थियो। उहाँ पोखरा आउने सिलसिलामा सायद बिरामी हुनुभएको थियो र त्यसपछि चितवनबाट यहीँ फलोअप गर्दै हुनुहुन्छ। चितवनबाट आउनुहुन्छ, टाढा त भएन, त्यो रेगुलर फलोअपमा हुनुहुन्थ्यो। र यसपालि चाहिँ उहाँले के गर्नुभएछ भने 9 महिनापछि सायद आउनुभएको छ उहाँ, होइन, 6 महिनापछि आउनुभएको छ।
6 महिनापछि।
र उहाँलाई मैले चाहिँ औषधि गरेँ, 2 महिनामा आउनुभएको थियो। र उहाँलाई चाहिँ औषधि एउटा दुईवटा औषधि चाहिँ हामीले बिचमा रोकेका थियौँ र दुई तिनवटा मात्रै औषधि खानुहोस् भनेको थियो। तर उहाँले चाहिँ एउटा महँगो औषधि जुन मैले बिचमा रोकेको थिएँ त्यो थपेरै खाइराख्नु भएछ एउटा औषधि चाहिँ। त्यो के भएछ, किन त्यस्तो भयो होला?
अब यो कुरो बुझिएन छ सुरुमा चाहिँ, अब त्यो रेगुलर खानुपर्ने हो भने जस्तोलाई आफू पनि आउनु पाइएन उताबाट चाहिँ केही कारणवश।
हजुर,
त्यो त्यसपछि त्यो रेगुलर नै होला भन्ने सोच भएर त्यो हिसाबले खाइयो फार्मेसी।
हो। कतिपय के हुन्छ, टाढा टाढा भएको मान्छेलाई के हुन्छ भने नर्मली उहाँले चाहिँ यो फाइल दिने चलन छैन कि, उहाँले के गर्नुहुन्छ भने हरेकचोटि यो पत्ता देखाउनुहुन्छ अनि त्यही थप्या थपै गर्नुहुन्छ क्या। मैले यो भिडियो किन जोड्न खोजेँ भने कसै बिरामीलाई चाहिँ के हुन्छ भने आइज भनेको नआइदिने, दोस्रो औषधि खाइराख भन्दाखेरि नखाइदिने, र कोही बिरामी कस्ता हुन्छ भने बरु देखाउनु नआउने तर आफ्नै सुले औषधि किनेर खाइदिइरहने है, यो नगर्नु होला। र म मेरो मात्र एउटा पनि अब जुन औषधि व्यवसायहरू हुन्छ अथवा जुन फार्मेसीको साथीहरू हुन्थ्यो, पत्ता पत्ता दिँदाखेरि चाहिँ किन खाइराख्नु भएको छ यो औषधि, है, लामो समयदेखि खाइराख्नु भएको छ माग्नुहुन्छ भने बरु फार्मेसीको साथीहरूले बरु फाइल मागिदिनु होला कि त्यहाँ मजाले, किनकि यो औषधि जुन उहाँले लिइराख्नु छ अलिक महँगो औषधि पनि छ, यो औषधि मैले जम्मा 20 दिन दिएको थिएँ तर यो उहाँले कन्टिन्युस 6 महिनादेखि खाएको खाइ गर्नुहुन्छ। र यसरी कुनै पनि औषधि बिना कारण तपाईँ लामो समय खानु पऱ्यो भने त्यसले पक्कै पनि केही न केही हानि त गर्छ होइन। र रेगुलर फलोअपमा आउन सक्नुहुन्छ, चितवनकै साथी सर हुनुहुन्छ है, नजिक छ चितवनमा एक दुई ठाउँमा देखाउन सक्नुहुन्थ्यो उहाँले, त उहाँलाई विश्वास लागेर यहीँ आउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि यसै 1 महिना आइज, 2 महिना आइज, 6 महिनामा नआइदिने र आउँदाखेरि पनि आफ्नै सुले औषधि खाइदिने या औषधि नखाइदिने, यो पनि नगर्नु होला। नजिकको तीर्थलाई कहिले हेरेर नगरौँ, नजिकमा जो डाक्टर साहबहरू हुन्छ जसलाई हुन्छ उहाँ पनि बेला यसो शङ्का लागेर देखाइ हुन्छ, या हाम्रोमा फेसबुक पेजमा पनि हिजो पनि सरलाई भने यहाँ पेजमा पनि लेखेको छ, के समस्या हाम्रो ग्यास्ट्रोकेयर पेज छ फेसबुकमा, त्यहाँ मेसेज गर्नु होला, हामी रिप्लाई गर्छौँ भने हामी भनेका छौँ। र मलाई मेसेज गर्दा चाहिँ प्लिज यो आफ्नो प्रेसक्रिप्सनहरू हुन्छ अथवा डक्टरले लेखेको चाहिँ फोटो खिचेर पठाउनु भने हामीलाई रिप्लाई गर्न सजिलो हुन्छ। र जे जस्तो भयो नि स्वास्थ्य चाहिँ राम्रो छ उहाँको। त्यो औषधि चाहिँ प्यान्क्रियाटाइटिसमा प्रयोग हुने औषधि थियो, त्यसले हानि चाहिँ केही पनि गरेको रहन्छ, तर पनि एउटा खर्चको समय खर्च पनि बढी भयो त्यसमा, औषधि महँगो थियो र त्यसै प्रयोग नभएको राम्रो। तर तपाईँ जे जस्तो गर्नुभयो 6 महिनापछि ढिलो आए पनि उहाँको अहिले चाहिँ राम्रो रिपोर्ट आएका छन्। यस्तै बिरामी मैले अरू पनि भेट्छु, जस्तै कोही मान्छे दिल्ली जानुहुन्छ, कोही इन्डिया जानुहुन्छ, वर्ष वर्ष उपचार गर्नुहुन्छ कि आजको दिएको औषधिले एक वर्षमा ढुक्कताले काम गर भन्न गाह्रो हुन्छ। हो, तपाईँ मेन मेन डक्टरलाई वर्ष वर्ष देखाउन जानुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो नजिकको डक्टरलाई पनि 2-3 महिना 2-3 महिना देखाइराख्नुहोस्, त्यो राम्रो हुन्छ है। यो औषधि मैले लिएको अब एक वर्षसम्म यही खान्छु र एक वर्षपछि पनि जाँच गर्छु भन्ने तरिका चाहिँ अलि राम्रो नहुन सक्छ।
अब यो औषधिलाई के गर्दा ठिक होला त सर?
हस् त, होइन अनि त्यो त अब तपाईँले त
यसलाई छोड्ने तरिका अब एकैचोटि छोड्दा त नमिल्ला सायद।
यो चाहिँ खासै त्यस्तै एकदमै अप्ठ्यारो औषधि चाहिँ होइन, यो चाहिँ एकदम पाचन शक्ति बढाउने खालको औषधि हो। अथवा लामो समय खाइरहेको औषधिलाई चाहिँ एक्कासी छोड्दाखेरि भोलिबाट तपाईँ पाचन शक्ति अलिक कमजोर जस्तो हुनसक्छ, तर यो छोड्ने बित्तिकै त्यस्तो असर केही पनि हुनेवाला छैन। तर मेरो सल्लाह चाहिँ एक एक दिन बिराएर, अनि तपाईँसँग विष सकिरहेको भए चाहिँ एक एक दिन बिराएर छोड्नु होला नि त। यो अन्य औषधि जस्तो भत्त छोड्दा पनि त्यस्तो समस्या हुने खालको औषधि चाहिँ परेन, त्यही कारणले तपाईँलाई त्यस्तो नराम्रो असर भएन कि। यसले पाचन शक्ति एकदमै बलियो गर्ने औषधि हो है, जुन तपाईँलाई चाहिएको थिएन भन्ने कुरा हो। तर कलेजो रोगी सायद कलेजोमा कमजोर भएको मान्छे पाचन शक्ति अलिक कमजोर हुन्छ, यसले उहाँलाई क्षणिकलाई केही राम्रै गर्यो होला, अब बिस्तारै बिस्तारै रोक्नुहोस्, बन्द गर्नुहोस् भन्छु। र वात्तै बन्द गरे पनि यो बिग्रिने औषधि होइन, तर कति औषधि हुन्छन् खाइराख्दाखेरि हामीले एक्कासी बन्द गर्नु मिल्दैन है। राम्रो कुरा के देखियो भने लामो समय खाएर पनि औषधिले हानि गरेको देखिएन, त्यो राम्रो भयो। अब चाहिँ विचार गर्नु होला र जहिले पनि सबै व्यक्तिहरूले फाइल देखाएर मात्रै काम गर्नु होला, पत्ता ठिक दिदी दिदी आफ्नै सुले दिने भने, किनकि हामी कतिचोटि लेखेका हुन्छ प्रेसक्रिप्सन, यो 10 दिनलाई मात्र, दुखेमा मात्र, आवश्यक परेमा मात्र लेखेको हुन्छ। एटलिस्ट तपाईँले त्यो फार्मेसीलाई देखाउनु भयो भने एटलिस्ट उसले त्यो कुरा बुझेर त दिन्छ नि, यत्तिकै थप्दै पत्ता दिने, यो भन्दै एउटा औषधि भन्दै दिने काम नगर्नु होला है। हस् त ल, धन्यवाद।